गर्न मन लाग्यो भने हामीसँग छवटा हाइपरबोलिक फङ्सन छ। हिजोको क्लासमा हामीले गफ लगाइसकेको छौँ। के गफ लागेको छौँ भने यिनीहरूको नोटेसन हेर त, यी अक्षरलाई किन सिमिलर नोटेसन दिएको रहेछ भन्ने कुरा। अब बिस्तारै यिनीहरूको प्याटर्न के हुने, ट्रिगोनोमेट्रिक फङ्सनको जस्तो सिमिलर हुने हुनाले दिएको रहेछ भनेर हिजो हामीले गफ लगाइसकेका छौँ है। अब आजको क्लासमा हामी फर्दर कहाँबाट सुरु गरौँ भन्दाखेरि कस्तो हेर है, ठ्याक्कै साइनको डेरिभेटिभ के आइदियो हेर्नु त, कस एचएक्स आयो। कसको डेरिभेटिभ के आइदियो हेर्नु त, डेरिभेटिभ अफ कस एचएक्स भनेको के आयो, साइन एचएक्स। जे थियो त्यही आउँछ रिजल्ट है, मैले सम्झिने मात्रै कुरा गरेको। त्यसपछि derivative of tan hx, derivative of tan hx भनेको hyperbolic of tan of x भनेको hyperbolic of sec square x भयो। Derivative of hyperbolic sec of x भनेको sec hyperbolic x times tan hyperbolic x भयो। Derivative of cot of hyperbolic cot of x भनेको के भयो भन्दाखेरि जे थियो त्यही लेख्दैछु है, अहिले मैले साइनको कुरा गरेको छैन। हाइपरबोलिक कट स्क्वायर एक्स भयो र derivative of cosec h of x भनेको के हुन्छ, माइनस कसेक एचएक्स टाइम्स के हुन्छ, कट अफ। अहिले प्लसै लेखेँ, अहिले मैले साइनको कुरा गरिनँ। अब यसमा एउटा इम्पोर्टेन्ट कुरा के रहेछ भन्दाखेरि जे एक्सप्रेसन थियो ट्रिगोनोमेट्रिक फङ्सनको हाइपरबोलिकमा नि एक्सप्रेसन सेम नै आयो। नेचर is balance है, नेचर is balance. तिनटाको रिजल्ट प्लस आउँछ भने तिनटाको रिजल्ट सधैँ के आउँछ, माइनस आउँछ। तिनटाको प्लस आयो भने तिनटाको के आउँछ, माइनस आउँछ। र ट्रिगोनोमेट्रिक फङ्सनमा सी फङ्सनको डेरिभेटिभहरू नेगेटिभ हुन्थ्यो, सी फङ्सनको डेरिभेटिभहरू के हुन्थ्यो, नेगेटिभ हुन्थ्यो भने हाइपरबोलिकमा अब के हुन्छ त भन्दा हाइपरबोलिकमा हेर्नु है, यो साइन कस टेनलाई हामीले मेन फङ्सन भन्छ भने कसेक सेक र कटलाई के भन्छ, रेसिप्रोकल फङ्सन भन्छ। मेन फङ्सनको डेरिभेटिभ सधैँ के आउँछ, पोजिटिभ आउँछ भने रेसिप्रोकल फङ्सनको डेरिभेटिभ सधैँ नेगेटिभ हुन्छ। भनेपछि रेसिप्रोकल भनेको के के भयो, सेकको डेरिभेटिभ नेगेटिभ, कटको डेरिभेटिभ नेगेटिभ, कसेकको डेरिभेटिभ नेगेटिभ। कुरा क्लियर छ नि यहाँसम्म है। अब मैले फेरि कुरा गर्न खोजेको यिनीहरूको derivative of inverse. Find the derivative of hyperbolic sine inverse of x. Let y equal to hyperbolic sine inverse x भयो। Then sin of hy equal to x, equation 1. अब यसलाई डिफ्रेन्सिएट गर्यो भने then d by dx of sin hy equal to dx by कति हुन्छ, dx। अब हामीले यसको डेरिभेटिभ गर्दा हिजोको क्लासमा हुन त यसको काम सकेको थियो, कति बच्चाहरू नयाँ हुन्छ त्यही भएर फेरि यसलाई थोरै रिकल गरेको। This is कति भयो, 1। यहाँबाट साइन वाइको डेरिभेटिभ कति हुन जान्छ, cos of hy dy by dx equal to कति हुन्छ, 1। यहाँबाट dy by dx भनेको 1 बाई कति हुन्छ, cos of hy हुन्छ। इन्भर्स सबैमा एउटै खालको रिलेसन आउँछ। Derivative of sine h inverse x भनेको 1 बाई कति हुँदैछ, cos hy हुन्छ, 1 बाई cos hy। भनेपछि अब हामीले एमसिक्यू क्वेसनमा यो पार्टलाई यसरी हटाइदिँदो रहेछौँ, अथवा हामीले फर्मुला सम्झिने बेलामा बिर्सियो भने यो पार्टलाई हटाएर यहाँबाट हामी सम्झिँदो रहेछौँ। यहाँ कसरी सम्झिँदो रहेछ हेर्नु त, साइनको इन्भर्स नहुँदा साइनको डेरिभेटिभ कस, इन्भर्सले तल लग्यो, इन्भर्सले यसलाई के गर्यो, तल लग्यो।
15 का।
र अब यसलाई हामीले फर्मुला के थाहा छ भने cos h square x minus sine h square x equal to 1 छ। अब त तिमीहरूलाई सबैलाई आउने भइसक्यो। Tan h square x equal to sec h square x भयो।
इङ्ग्लिसको भोलि बुझाउनु पर्यो।
त्यो तिमीहरूले आफै अफ गर है, पछि फेरि अप्सन हटाइदिन्छ हामीहरूले।
इङ्ग्लिसको।
म टाढा छु, अलिक टाढा छ ऊ, त्यो भएको हुनाले आफै अफ गर है, त्यति चाहिँ बुझ्दै अब अहिलेको टाइम अनुसार है। बोल्ने अप्सन दिँदा पनि अप्ठ्यारो हुन्छ। अनि त्यसपछि के हुँदो रहेछ भन्दाखेरि cot h square x minus 1 equal to cosec h square x भयो। हेर्नु है, अब यहाँबाट हामीले के गर्नु पर्यो भन्दा यो कसलाई केमा चेन्ज गर्नु पर्यो? साइनमा। हामीसँग फर्मुला के थाहा छ? कसलाई साइनमा लग्यो भने 1 plus sine h square y भन्छ। यो कसलाई साइनमा लाँदा 1 प्लस this हुन्छ र यसको भ्यालु सब योतिबाट हामीले सम्झिनु पर्यो। जस्तो फर इक्जाम्पल तपाईँहरू केमा जानुभयो, फर इक्जाम्पल कस इन्भर्सको गयो भने कसको के हुने भयो? इन्भर्स नहुँदा कसको डेरिभेटिभ साइन, इन्भर्स नहुँदा कसको डेरिभेटिभ के भयो? साइन, इन्भर्सले तल लग्यो 1 बाई साइन एच वाई। यो साइनलाई अब केमा चेन्ज गर्नु पर्यो? कसमा। कसमा चेन्ज गर्दा के लेख्न सक्ने भयो भने त अन्डर रुट अफ त्यहाँबाट कति लेख्न सक्यो? Cos h square y minus 1 which is 1 by under root of x square minus 1। बुझ्नुभयो नि? त्यस्तै गरेर अब टेनको हेर्नु त, टेनको derivative of tan h inverse x भनेको टेनको इन्भर्स नहुँदा डेरिभेटिभ सेक स्क्वायर, इन्भर्सले तल लग्यो 1 बाई सेक स्क्वायर why हुन्छ हो। यसलाई तपाईँ टेनमा लानुभयो भने 1 upon 1 minus tan h square y भयो, which is 1 by कति भयो? 1 माइनस एच स्क्वायर। हेर्नु है, अब यही तरिकाले तपाईँहरू रिमेनिङ फङ्सनहरूको तपाईँ आफै सक्नुहुन्छ। ल टेस्ट गर्नु त, ल कटको कति हुन्छ होला यसो चेक गरेर हेर्नु त। Derivative of cot h inverse x भनेको कति हुन्छ चेक गर्नु त, माइनस 1 बाई यति आयो कि आएन चेक गर्नु, एक्स स्क्वायर माइनस 1। त्यस्तै derivative of sec h inverse x भनेको चेक गर्नु त, इन्भर्स नहुँदा सेकको डेरिभेटिभ कति भन्नु त? सेक इन्टु टेन। इन्भर्स नहुँदा सेकको डेरिभेटिभ कति अरे भन्नु त? सेक इन्टु टेन माइनस कति हुन्छ भन्नु त? माइनस सेक इन्टु टेन भनेपछि इन्भर्सले यसलाई तल लग्यो, माइनस 1 बाई कति भन्नु त? Sec of hy times tan of hy हुन्छ। अब यसलाई हामीले केमा चेन्ज गर्नु पर्यो भन्नु त? दुइटैलाई टेनमा लानु पर्यो। टेनमा लाँदा कति लेख्न पाइयो? 1 by sec hy times under root of 1 minus sec h square y भयो, and which is 1 by x under root of 1 minus x square भयो। यहाँबाट टेनलाई सेकमा लाँदा के हुन्छ? Tan equal to 1 under root of 1 minus sec square हुन्छ। सेम यही तरिकाले derivative of cosec h inverse x भनेको माइनस 1 बाई x cosec, अनि यो यहाँ कट हुन्छ, कटलाई कसेकमा लाँदा चेक गर्नुहोस् 1 upon 1 plus x square. कुरा बुझ्नुभयो कि नै?
Yes sir.
बुझ्यो है। अब हामीले एउटा इम्पोर्टेन्ट पार्टतिर हामी इन्ट्री हुँदैछौँ। त्यो इम्पोर्टेन्ट पार्ट के हो त? हेर्नु है, एउटा इम्पोर्टेन्ट पार्टमा हामी इन्ट्री हुँदैछौँ र त्यो इम्पोर्टेन्ट पार्ट के हो भन्दाखेरि first type of rule of differentiation chain rule. के अरे भन्नु त? चेन। अब बल्ल तपाईँको म्याथमेटिक्स सुरु भयो। हेर्नु है, हामी कन्सेप्ट भनेको फर्स्ट थिङ हो। जहिले पनि हामीले चेन रुलमा के कुरा क्लियर हुनुपर्छ भने हामी कति बेला चेन रुल एप्लाई गर्छौँ र चेन रुल एप्लाई गरेर कति बेला डेरिभेटिभ निकाल्न सकिन्छ भन्ने कुरा हामी क्लियरली बुझ्नुपर्छ। हेर्नुहोस् है त, मैले यसको लागि एउटा सिम्पल इक्जाम्पलबाट सुरु गरेँ। हेर्नु है, let f of x equal to e to the power x and g of x equal to sin of x. Now we have two functions. एउटा fx भनेको e को पावर x र gx भनेको sin x।
म्याथको सबैभन्दा ब्युटिफुल फङ्सन्स, सबैभन्दा रमाइलो फङ्सन है। किनभने एउटा मैले हिजोको क्लासमा नि भनिसकेँ, first one is exponential function and second one is trigonometric which is periodic function है। म्याक्सिमम कामहरू यो दुईटा फङ्सनले निप्टाइदिन्छ भन्छ। अब यो दुईटा फङ्सनको कम्पोजिट निकाल्नुहोस्, then f composite g of x गर्नुभयो भने यसलाई कति लेख्न सकिन्छ? एफ जी अफ एक्स लेख्न सकिन्छ। जीले एक्सलाई कहाँ पुऱ्याउँछ? साइन एक्समा पुऱ्याउँछ, एफ अफ साइन एक्स भयो। यसले यहाँ यसलाई केमा पुऱ्याउँछ? E को power sine x, e to the power sine x भन्ने फङ्सन। अब तपाईँले के देख्नुभयो? This function is composite function of two functions. One is, Samir नेउपानेले सोधेको क्वेसनमा एन्सर दिइहालेँ, कटको डेरिभेटिभ नेगेटिभ भन्ने कुरा लेख्नलाई माइनस कमन लिएको, एक्सप्रेसन उस्तै देखिन्छ, एउटै नै हुन्छ तर त्यसैमा लेख्ने चलन हुन्छ है। अब यो ई को पावर साइन एक्स भन्ने फङ्सन वास्तवमा दुईटा फङ्सनको कम्पोजिट फङ्सन रहेछ, एउटा साइन एक्स अर्को कुन फङ्सन भन्नु त e to the power x भन्ने फङ्सन, दुईटा फङ्सनको कम्पोजिट रहेछ। अब यसको डेरिभेटिभ निकाल्न मन भयो, लेट why equal to मैले के माने e को power sine of, let y equal to e to the power sine of x माने। Differentiating both sides with respect to x गर्यो भने then dy by dx equal to d by dx of e को power sin x भयो। अब यसलाई तपाईँ कति लेख्न सक्नुहुन्छ? D e को power sin of x भयो with respect to d sin of x हुन्छ and d by dx of sin of है। ex को डेरिभेटिभ कति हुने भन्ने कुरातिर जाँदा ex को डेरिभेटिभ कति हुँदो रहेछ त? हामीले कुरा बुझिसक्यौँ। The derivative of ex is कति? ex भनेपछि यो भनेको e को पावर के हुन्छ? sin x हुन्छ। sin को डेरिभेटिभ के हुन्छ? cos x हुन्छ है। यहाँनिर जुन यो प्रोसेस एप्लाई गरियो यसलाई हामीले के भन्छौँ म्याथमा? चेन रुल भनेर भन्छौँ। अब पक्कै पनि तपाईँहरू क्लियर हुनुभयो चेन रुल कति बेला एप्लाई गरिँदो रहेछ भन्दा चेन रुल हामीले कति बेला एप्लाई गरिँदो रहेछ कुरा क्लियर भयो। कम्पोजिट फङ्सनको डेरिभेटिभ निकाल्नलाई हामीले के एप्लाई गरिँदो रहेछ?
Yes sir.
चेन रुल एप्लाई गरिँदो रहेछ। कम्पोजिट फङ्सनको डेरिभेटिभ निकाल्नलाई चेन रुल एप्लाई गरिँदो रहेछ र चेन रुल लाउँदैमा डेरिभेटिभ निकाल्न सकिन्छ त भन्ने कुरा छ। चेन रुल लाउँदैमा डेरिभेटिभ निकाल्न सधैँ सकिँदैन है। यहाँनिर हामीलाई यो कम्पोनेन्ट फङ्सन, जुन जुन फङ्सनको यो कम्पोनेन्ट निकालिएको हो, ex को derivative with respect to x ex भएको र derivative of sin of x भनेको cos of x भएको हुनाले, हेर्नु है, डेरिभेटिभ अफ ex भनेको ex र डेरिभेटिभ अफ sin x भनेको cos x भन्ने नोन भएको कारणले हामीले यो डेरिभेटिभ निकाल्न सकेको। जस्तो derivative of sin of x with respect to x भनेको ex छ र sin को डेरिभेटिभ cos x भएको हुनाले हामीले यहाँ डेरिभेटिभ निकाल्न सकेको। त्यसो भए अब हामीले सुरु गरौँ त। हो, हामीलाई क्लियर के भयो भन्दाखेरि सधैँ डेरिभेटिभ निकाल्न सकिँदैन चेन रुल लाएर है। कति बेला सकिन्छ भन्दा त्यो कम्पोनेन्ट फङ्सनको डेरिभेटिभहरू नोन भयो भने हामीले डेरिभेटिभ निकाल्न सक्छौँ। त्यसो हो भने अब हामीले यो कामलाई हेर्नु है, यसरी सोचिदिँदा के होला नि, मैले यो क्वेसन देख्ने बित्तिकै के सोध्छु भने e को पावर साइन एक्स भनेर देखेँ, मेरो दिमागले के सोध्छ भने this is composite function of two function, one is sin x and another is e to the power x, and we can calculate the derivative of each function.
हो। त्यसो हो भने फर्स्टमा हामीले यसको डेरिभेटिभ निकाल्दा मलाई तपाईहरुलाई कसरी सिकाउन मन भयो भने हेर्नु त, पछाडिबाट यक्स कन्टेन गरेको टर्म खोज्नुहोस्। के देख्नुभयो? Sine x. Sine x को डेरिभेटिभ कस अफ यक्स भयो। इमिडिएटली यसलाई काटेर यक्स एजुम्सन गर्नुहोस्। इमिडिएटली यसलाई काटेर यक्स एजुम्सन गर्नुहोस्। ई को पावर यक्स बन्छ र ई को पावर यक्स को डेरिभेटिभ ई को पावर यक्स हुन्छ, यक्स भनेको काटिएको टर्म। यसरी सोधिँदा के होला ल हेर्नु त, फेरि एकचोटि लेखेँ है। अब तपाईँले बिस्तारै दिमागमा लानुहोस्, ई को पावर के छ? Sine x. यो दुईटा फङ्सनको कम्पोजिट के के को हेर्नु त, sine x and e to the power x को। पछाडिबाट यक्स कन्टेन गरेको टर्म लेख्नुहोस्, के लेख्नुभयो? Sine x. The derivative of sine of x is cos x. Job derivative लेख्नुहुन्छ यसलाई इमिडिएटली काटेर दिमागमा यक्स एजुम्सन गर्नुहोस्। यो कुन फङ्सन देख्नुभयो? ई को पावर यक्स, ई को power x. The derivative of e को पावर यक्स is ई को पावर यक्स, यक्स भनेको काटिएको टर्म। क्लियर भयो कि नै?
Yes sir.
भयो नि हैन? फर इक्जाम्पल डेरिभेटिभ अफ ई को पावर यक्स स्क्वायर भयो भने यो कतिवटा फङ्सनको कम्पोजिट देख्नुहुन्छ? दुईटा फङ्सनको, यक्स स्क्वायर एन्ड ई को पावर यक्स। फर्स्टमा के को लेख्नुहोस्? यक्स स्क्वायरको डेरिभेटिभ 2x। Immediately यसलाई काटेर यक्स एजुम्सन गर्नुहोस्। दिमागले कुन फङ्सन रिड गर्यो? ई को पावर यक्स, ई को पावर यक्स रिड गर्यो। यसलाई तपाईँले यक्स एजुम्सन गर्नुभयो भने काटिएको टर्मलाई ई को पावर यक्सको डेरिभेटिभ ई को पावर यक्स हुन्छ। बुझ्नुभयो नि? अब त्यस्तै गरेर डेरिभेटिभ अफ ई को पावर 10 h inverse x लेख्नुभयो भने यो कतिवटा फङ्सनको कम्पोजिट देख्नुभयो? दुईटा फङ्सनको, एउटा 10 हाइपरबोलिक इन्भर्स एक्स, अर्को ई को पावर एक्स। फर्स्टमा यसको डेरिभेटिभ लेख्नुहोस्, यसको डेरिभेटिभ 1 upon 1 minus x square. अहिलेसम्म मैले के को डेरिभेटिभ लेखेँ? हाइपरबोलिक 10 इन्भर्स एक्स को। Now you have to assume this as x, भनेपछि डेरिभेटिभ अफ ई को पावर एक्स is ई को पावर एक्स, एक्स भनेको 10 इन्भर्स एक्स। कुरा क्लियर भयो कि नै यहाँसम्म? क्लियर छ कि छैन भन्नु त?
Yes sir.
Sir.
अब हाम्रो मेन च्यालेन्ज के भयो? भएको जति कम्पोजिट फङ्सन सबै यसरी काटेर गर्न मिल्छ। एन्टी डेरिभेटिभ पनि तपाईँ काटेर गर्न सक्नुहुन्छ, कुनै बेला कुरा गरौँला, आज त कुरा गरिनँ मैले है। अब मेन च्यालेन्ज के हो भने एउटा क्वेसन देख्ने बित्तिकै तपाईँको दिमागले के कुरा छुट्याउन सक्नु पर्यो भने is this function is composite function हो, is this function is composite function, if it is हो, how many functions are there हो। तपाईँले यदि एउटा फङ्सन देख्ने बित्तिकै यो कम्पोजिट हो भनेर छुट्याउन सक्नुभयो, यो कम्पोजिट हो भनेर प्रिडिक्ट गर्न सक्नुभयो र यो फङ्सनको कम्पोजिट हो भनेर भन्न सक्नुभयो भने अब तपाईँले के गर्न सक्नुहुन्छ, त्योलाई काटेर गर्न सक्नुहुन्छ। Let's start. अब कसरी हामी थाहा पाउने भन्ने कुरातिर जाउँ। हेर्नुहोस् है, जस्तो मैले यहाँ केही सर्टेन फङ्सनहरू लेखेँ हो, साइन इको पावर साइन एक्स कण्ठ बनाइएको क्वेसन, त्यसपछि एलएन साइन एक्स, त्यसपछि साइन एक्सको पावर कस एक्स अथवा कस एक्स नलेखेको एकैछिनलाई, साइन एक्सको पावर एलएन एक्स, त्यसपछि अर्को के भयो भन्दा साइन क्युब एक्स। यो फङ्सनहरू कुन कुन कम्पोजिट हो र कम्पोजिट हो भने के के को कम्पोजिट हो त भन्दाखेरि यो फङ्सनहरूलाई मैले हेर्दै गएँ। हेर्नु है, this function is composite function, this function is composite function, this function is composite function. के के को कम्पोजिट भन्नेतिर जाउँ हो। कसरी कम्पोजिट भन्ने कुरा थाहा हुन्छ भन्दा यहाँ यक्स कन्टेन गरेको टर्मलाई काटेर टी मान्नुहोस् त, सिङ्गल भेरिएबलको फङ्सन भन्यो। This one is composite function.
Similarly, if we suppose this sin x is t, now it becomes a single variable function ln t. हो, and this यसमा के छैन, यसलाई काटेर t मान्यो भने now it becomes two variables function tn tn x। यसलाई काटेर t मान्यो भने फेरि के हुन्छ भन्नु त? sin x को पावर के बन्छ? sin x को पावर t बन्छ। यसमा दुईटैमा दुईटा भेरिएबल बच्यो भनेपछि this is composite, this is composite, this is composite function, this is not composite. अब यसमा हेर्नुभयो भने sin cube x भनेको sin x को के हो? होल क्युब हो। sin x लाई t assumption गर्नुभयो भने यसलाई t मान्नुभयो भने सिंगल भेरिएबलको फंक्सन डेभलप भयो भनेपछि this function is composite. भनेपछि हामीले यो तिनटा इक्जाम्पलबाट के कुरा क्लियर भयो भने एउटा एक्सप्रेसन तपाईले देख्दै गर्दाखेरि त्यो कम्पोजिट फंक्सन हो कि होइन भनेर छुट्याउने तरिका के रहेछ त? तरिका के रहेछ भनेको त त्यहाँनिर यदि तपाईले यक्स कन्टेन गरेको एउटा टर्मलाई t assumption गर्दा यो सिंगल भेरिएबलमा रिड्युस भयो भने, सिंगल भेरिएबलमा रिड्युस भयो भने यो के हो? कम्पोजिट फंक्सन हो। सिंगल भेरिएबलमा गएको हुनाले कम्पोजिट फंक्सन हो। दुईटा भेरिएबलमै बसिराख्यो, केही गर्दा पनि सिंगल भेरिएबलमा लान मिलेन, प्याटर्न पनि चेन्ज गराउन सकिएन भने this is not composite. यो पनि के हुन जान्छ? कम्पोजिट नै हुन जान्छ। भनेपछि अब कम्पोजिट हो भने फेरि हेरौँ यो के के को कम्पोजिट हो त। हेर्नु है, for example e to the power sin x भनेर लिनुभयो, यो ln sin x भनेर लिनुभयो, यो त कम्पोजिट भएन, पुरै गरिएन। यो चाहिँ sin cube x भनेर लिनुभयो अथवा यो भनेको sin x को होल क्युब भनेर लिनु। भनेपछि यो के के को कम्पोजिट भन्दा कसरी थाहा पाउने भन्दाखेरि त्यहाँनिर यक्स कन्टेन गरेको टर्म पछाडिबाट लेख्नुहोस्, which is first term is के छ? Sin x। Immediately यसलाई काटेर यक्स मान्नुहोस्, now it becomes x। भनेपछि यो दुईटा टर्मको कन्जुगेट हो, कम्पोजिट हो। सेकेन्ड वान is पछाडिबाट साइन अफ यक्स लेख्नुभयो हो, इमिडिएटली यसलाई काटेर यक्स मान्नुभयो भनेपछि कुन फङ्सन आयो? ln x। यो दुईटा फङ्सनको कम्पोजिट हो। This function is not composite, this function is not composite. यो आफैमा यो सिंगल फङ्सन हो। अब यो फङ्सन के के को कम्पोजिट भन्दा पछाडिबाट यक्स कन्टेन गरेको टर्म लेख्नुभयो, तपाईले के भेट्नुभयो? Sin x। Immediately यसलाई काटेर यक्स मान्नुभयो, यो कति आयो? यक्स क्युब। कुन दुईटा फङ्सनको कम्पोजिट रहेछ? Sin x and x cube. कुरा क्लियरली बुझ्नुभयो कि भएन? हामी कम्पोजिट हो भने छुट्याउने तरिका यस्तो रहेछ, बुझ्नुभयो नि? भनेपछि हामीले कम्पोजिटलाई यसरी छुट्याउन पनि सक्यौँ। दुईटा भन्दा बढी पनि कम्पोजिट फङ्सन हुन सक्छ म्याथमा है। अब जस्तो मैले यहाँनिर एउटा फङ्सन लेखेँ साइन ln tan x भन्नुभयो भने यो तिनटा फङ्सनको कम्पोजिट। कम्पोजिटमा के हुन्छ भने एउटाको आउटपुट टोटल्ली अर्कोले लिन्छ। जस्तो यहाँनिर के हुन्छ, tan x भन्ने फङ्सनको आउटपुट x राखिसकेपछि जुन भेल्यु आउँछ त्यो भेल्यु कसले लिन्छ? log x ले लिन्छ। लग लिइसकेको टोटल भेल्यु केले लिन्छ? साइनले लिन्छ। कहिलेकाहीँ यो एउटा function under root of sine x भन्ने फङ्सन कम्पोजिट हो कि होइन भनेर छुट्याउने तरिका के त भन्दा यसमा for example x equal to मैले 90 डिग्री राखेँ अथवा यसलाई पाई बाई 2 राखिदिएँ भने फर्स्ट स्टेपमा यसले के क्यालकुलेट गर्छ? साइन 90 को भेल्यु क्यालकुलेट गर्छ, which is 1 हुन्छ। यो अन्डर रुट लिँदा प्लस माइनस 1 भयो। भनेपछि यसमा तिमीले के कुरा बुझ्यौ भन्छौ भने हामीले यो यक्समा एउटा यक्सको भेल्यु राख्दै गर्दा कम्पोजिट फङ्सनमा के के काम गरेर रिजल्ट बाहिर आउँछ त, त्यो जे जे काम भएको हुन्छ तिनीहरूको यो के हो? कम्पोजिट हो। For example root under sine x मा first we evaluate the value of sine हो, then we evaluate the under root, भनेपछि दुईटा काम गरेर भेल्यु आयो, साइनको भेल्यु निकालेर एन्ड अन्डर रुट गरेर। भनेपछि यो के के को कम्पोजिट भयो? Sine x and root under x. Clear भयो कि भएन? कहिलेकाहीँ यसरी पनि छुट्याउन पर्छ। अब यो फङ्सन हामीले देखिसक्यौँ। यो function root sine of ln tan x भन्यो भने, sine of ln tan x भन्यो भने यो तिनटाको कम्पोजिट हो। यक्स राख्ने बित्तिकै पहिला टेन एक्स इभ्यालुएट गर्छ, टेनको जुन भेल्यु आउँछ त्यसलाई लगले लिन्छ, लगको जुन भेल्यु आउँछ त्यसलाई साइनले लिन्छ। भनेपछि तिनटा काम गरेर आउटपुट बाहिर आउने हुनाले यो composite functions of three functions हो। त्यो कुरा बुझ्नु पर्यो हो। अब त्यो भनेको अब कसरी थाहा पाउने? पछाडिबाट यस कन्टेन गरेको टर्म लेखिहाल्नुहोस्, टेन एक्स लेख्नुभयो, यसलाई काटेर यक्स मान्नुहोस्, एलएन एक्स लेख्नुभयो, यसलाई काटेर यक्स लेख्नुभयो, साइन एक्स। यो तिनटा फङ्सनको कम्पोजिट रहेछ हो। त्यस्तै गरेर दुईटा भन्दा धेरै फङ्सनको पनि कम्पोजिट हुन सक्छ। Sine ln tan x square. अब यो के के को कम्पोजिट हो भन्दा पछाडिबाट यक्स कन्टेन गरेको टर्म लेख्नुहोस्। पहिलो टर्म यक्स स्क्वायर, यसलाई काटेर यक्स मान्नुहोस्, त्यसपछि जेनेरेट भयो यक्स, यसलाई काटेर यक्स मान्नुहोस्, एक स्टेप अगाडि सर्नुहोस्, के जेनेरेट भयो? टेन एक्स, यसलाई काटेर यक्स मान्दा एक स्टेप अगाडि सर्नुभयो एलएन एक्स, यसलाई काटेर एक स्टेप अगाडि सर्नुभयो, which is कति भयो? Sine x. कतिवटा फङ्सनको कम्पोजिट रहेछ त भन्दा पाँचवटा फङ्सनको। यो फङ्सनको अब तपाईँ सजिलै डेरिभेटिभ निकाल्न सक्नुहुन्छ। किन सक्नुहुन्छ भन्दा तपाईँलाई टेनको पनि डेरिभेटिभ थाहा छ, लग एक्सको पनि डेरिभेटिभ थाहा छ, त्यसपछि साइनको पनि डेरिभेटिभ थाहा छ। यो फङ्सनको पनि डेरिभेटिभ निकाल्न सक्नुहुन्छ, अगाडि नै मैले कुरा गरिसकेँ। किन भन्दा we know the derivative of x square as well as derivative of e to the power x and derivative of tan x, and we know the derivative of ln x, we know the derivative of sin x. Next एउटा क्वेसन हेर्नुहोस्, e को पावर x x, यो कम्पोजिट फङ्सन हो कि होइन? This function is composite or not? कोही किन बोल्दैन, किन रिसायो?
नो।
समीर म्याक्सिमम स्टुडेन्टले नो भने, म त थचक्क बसेँ हो। अहिले साह्रै मन नपरेको एउटा गीत आएछ क्या, हो त्यस्तै पो भयो त। तेजबहादुरले चाहिँ यस भने है। वास्तवमा this function is composite function. अघि नै मैले कुरा सिकाइसकेँ। यहाँनिर हेर्नु त, यसलाई काटेर टी एजुम्सन गर्यो भने, यसलाई काटेर टी एजुम्सन गर्यो भने e to the power t भन्ने सिङ्गल भेरिएबलको फङ्सन जेनेरेट भयो। भनेपछि this is के हो भन्नु त? Composite function. This is के हो भन्नु त? कम्पोजिट फङ्सन हो। हो त के के को कम्पोजिट भन्दा अब तपाईँ थाहा पाइसक्नुभयो। वान फङ्सन is x को पावर x, immediately यसलाई काटेर मैले x एजुम्सन गरेँ, now I get e to the power x, भनेपछि यो दुईटा फङ्सनको कम्पोजिट हो। अब यसको डेरिभेटिभ हामी उस्तै पर्दा एकै पटक लेख्न नसक्न पनि सक्छौँ, एकै पटक लेख्न नसक्न पनि सक्छौँ। किन सक्छौँ भन्दाखेरि हामीलाई यसको डेरिभेटिभ थाहा छैन, यसको त थाहा थियो अहिले हो। अब त्यसो भए हामीले यसरी कम्पोजिट छुट्याउन सकाइसकेपछि अब हाम्रो काम चट्ट चट्ट काटेर डेरिभेटिभ गर्नेतिर गर्ने। तपाईँहरूले बुझिराख्नु भएको छ कन्सेप्ट। अब मैले यहाँबाट सुरु गरेँ, ल फेरि पनि सुरु गरेँ, sine root 2x plus 3। अब प्रब्लमतिर जाउँ है धनाधन। यो के के को कम्पोजिट ल भन्नु त, यो त कम्पोजिट हो, 2x plus 3 and के साइन एक्स।
2x plus 3 and sin x। 2x plus 3 को डेरिभेटिभ 2 हुन्छ। इमिडिएटली यसलाई काटेर x मान्नुहोस्। अब कुन फङ्सन जेनेरेट भयो? Sin x। Sin x को derivative cos of 2x plus 3 भयो। कुरा क्लियर भयो? Derivative of sin of ln x भन्यो भने यो कतिवटाको कम्पोजिट देख्नुभयो? दुईटाको, ln x and sin x। First हामी ln x को डेरिभेटिभ देख्यौँ which is 1 by x। Immediately यसलाई काटेर x assumption गरौँ, कुन फङ्सन बन्यो? Sin x। Sin x को डेरिभेटिभ cos of x। त्यस्तै derivative of ln sin x भन्यो भने यो कतिवटाको कम्पोजिट देख्नुभयो ल भन्नु त?
Sin x ln x।
हो, फर्स्टमा के को डेरिभेटिभ लेख्नुहोस्? Sin x को। Sin x को derivative cos of x। Immediately यसलाई काटेर x assumption गर्नुहोस्। अब कुन फङ्सन बन्यो? Log x। Log x को डेरिभेटिभ 1 by x भनेको 1 by sin x and which is cot x।
Cot x.
त्यस्तै derivative of ln sec x, दुईटा दुईटाको गर्दै जाउँ है, फरक फरकको। जब दुईटा जानिन्छ अनि सबै जानिन्छ। यो पहिला के को डेरिभेटिभ लेख्नुहोस्? Sec x को, पछाडिबाट x contain गरेको टर्मको डेरिभेटिभ sec x को sec x into tan x। Immediately यसलाई काटेर x assumption गर्नुहोस्, then you will get ln x, ln x को derivative 1 by sec x which is tan x। कि बुझिएन? Which is tan x, which is tan x। बुझ्नुभयो नि यहाँसम्म? डेरिभेटिभ अफ, हेर्नुहोस् है, sin cube x, यो के के को कम्पोजिट देख्नुभयो?
Sin x र x क्युबको।
Sin x को डेरिभेटिभ कति? Cos of x। Immediately यसलाई काटेर x मान्नुहोस्, कुन फङ्सन जेनेरेट भयो? X cube. X cube को derivative 3x square means sin square x। 3x square means sin square x। Similarly derivative of 10 to the power 4x भयो, 10 to the power 4x भयो भने फर्स्टमा x contain गरेको टर्म के छ? Tan x। Tan x को डेरिभेटिभ लेख्नुहोस् which is sec square of x हुन्छ। इमिडिएटली यसलाई काटेर x assumption गर्नुहोस्, कुन फङ्सन आउँछ? X to the power 4, जसको derivative 4 tan cube x, 4 tan cube x। Derivative of, हेर्नुहोस् है यहाँसम्म बुझिरहेछौँ। अब कहिलेकाहीँ जब रेडिकल साइन आउँछ हामीले यसको रिजल्ट सम्झिनुपर्छ। जस्तो रुट अन्डर एक्स को डेरिभेटिभ कति हुन्छ त भन्दा the derivative of root under x is 1 by 2 root under x भन्छ है। यसको पावर 1 बाई 2 गरेर यसलाई फर्मुला सम्झिदिउँ। त्यसो हो भने यहाँनिर एउटा क्वेसन गरौँ, रुट अन्डर साइन एक्स यो कतिवटाको कम्पोजिट छ? दुईटाको, sin x and root under x। यसको डेरिभेटिभ लेख्दा पहिला साइनको डेरिभेटिभ लेख which is cos x। Immediately यसलाई काटेर x मानौ, कति भयो? रुट एक्स भयो। रुट एक्स को डेरिभेटिभ कति भयो? 1 by 2 root under x भनेको 2 रुट अन्डर sin x। Clear भयो कि भएन यहाँसम्म? हेर्नु है। त्यस्तै derivative of root under ax square plus bx plus c भयो भने यो कतिवटाको कम्पोजिट देख्नुभयो ल भन्नु त? दुईटाको। के के को? Ax square plus bx plus c and root under x। भनेपछि फर्स्टमा के को डेरिभेटिभ लेख्नुहोस्? Ax square plus bx plus c को। यसको डेरिभेटिभ कति बन्छ? ट्वाइस ax plus b बन्छ। अहिले मैले के को डेरिभेटिभ लेखेँ भन्नु त? Ax square plus bx plus c को। अब यसलाई इमिडिएटली मैले काटेर के एजुम्सन गरिरहेको छु? एक्स।
यक्स एजुम्सन गर्दा कुन फर्मुला बन्यो त? रुट अन्डर यक्स बन्यो, रुट अन्डर यक्स बन्यो। रुट अन्डर यक्सको derivative 1 by 2 root under x भनेको ax square plus bx plus c हो। त्यस्तै derivative of sine root under x भन्यो भने यो कतिवटा फङ्सनको कम्पोजिट देख्नुभयो होला?
दुईटा।
दुईटा। के के को देख्नुभयो?
X minus x को पावर
रुट अन्डर एक्स र साइन।
भनेपछि फर्स्टमा we write the derivative of root under x which is 1 by 2 root under x. Immediately यसलाई काटेर यक्स मानौ। कुन फङ्सन बन्यो? Sin x। Sin x को derivative cos of x, x भनेको रुट अन्डर x है। अर्को यस्तै गरेर हामीलाई फेरि दुःख दिने फङ्सन छ, हेर्नु है, छिटो गर्न अलिकति दिमागमा हामीलाई फ्रिक्वेन्टली युज हुने अल्मलाउनेलाई म्याथमा फर्मुला बनाउनु पर्छ क्या। अल्मलाउनेलाई के गर्नुपर्छ? फर्मुला। क्लासमा बढी बोल्नेलाई क्वेसन सोधिएपछि बोल्न छोड्छ नि, याद छ कि छैन? हल्ला गर्नेलाई रिपिटली क्वेसन सोधिएपछि चुपचाप लाउँछ कि होइन?
हो सर, हो।
हो है।
Yes.
लौ हेरौँ, अब 1 बाई यक्सको डेरिभेटिभ यसले पनि हामीलाई दुःख दिन्छ र यसलाई हामीले फर्मुला बनाइदिइहालौँ 1 by root under x square. यसलाई यसको पावर 1 गरेर डेरिभेटिभ गर्नुहोस्, कति देख्नुहुन्छ? 1 by root under. त्यसो हो भने the derivative of sine 1 by x लेख्यो भने यसमा कतिवटा फङ्सनको कम्पोजिट छ? दुईटाको, 1 by x and sine x। हामीले फर्स्टमा 1 बाई एक्सको डेरिभेटिभ लेखौँ, minus 1 by x square. यसलाई काटेर यक्स मानौ, अब कुन फङ्सन बन्छ? Sine x। Sine एक्सको derivative cos of x, x भनेको काटिएको टर्म है। एउटा अर्को क्वेसन हेर्नु त, derivative of 1 by 2x plus 3 भन्यो भने यो कतिवटाको कम्पोजिट छ? दुईटाको। के के को? 2x plus 3, पहिलो यक्स राशि 2x plus 3 calculate गर्छ, जुन भ्यालु क्यालकुलेट गर्छ त्यसको के गर्छ? रेसिप्रोकल लिन्छ। भनेपछि फर्स्टमा हामी के को डेरिभेटिभ लेख्छौँ? 2x plus 3 को। 2x plus 3 को डेरिभेटिभ 2 हुन्छ। इमिडिएटली यसलाई काटेर यक्स मान, कुन फङ्सन आयो? 1 बाई यक्स, जसको डेरिभेटिभ माइनस 1 बाई यक्सको होल स्क्वायर हुन्छ। त्यस्तै derivative of 1 by ax square plus bx plus c हो, यहाँ कतिवटा फङ्सनको कम्पोजिट भयो? दुईटाको, ax square plus bx plus c and 1 by x को भयो। फर्स्टमा के को डेरिभेटिभ लेख्नुहोस्? Ax square plus bx plus c को। त्यसको डेरिभेटिभ कति? Twice ax plus b. Immediately यसलाई काटेर के मान्नुहोस्? यक्स। कुन फङ्सन बन्यो? 1 by x, 1 by x, 1 by x को derivative minus 1 by x square means ax square plus bx plus c को होल स्क्वायर। बुझ्नुभयो नि? अब दुईटा फङ्सनमा लगभग हाम्रो आइडिया आइसक्यो। अब दुईटा भन्दा जति धेरै फङ्सन भए पनि तिमीहरूले सजिलै त्यसको डेरिभेटिभ क्यालकुलेट गर्न सक्छौ। जस्तो हामी यहाँनिर मैले सुरु गरेँ, ल तिनवटा फङ्सन भएको, for example derivative of sine ln tan x, अगाडि नै क्लियर भइसक्यो यो कतिवटा फङ्सनको कम्पोजिट छ? तिनवटाको। के के को कम्पोजिट रहेछ ल भन्नु त? Tan x, log x, sine.
ln x sin x.
पहिला टेनको डेरिभेटिभ लेख्नुहोस्, सेक स्क्वायर एक्स। इमिडिएटली यसलाई काटेर यक्स मान्नुहोस्, कुन फङ्सन बन्यो? लग एक्स। लग एक्सको डेरिभेटिभ 1 बाई एक्स भनेको 1 बाई टेन एक्स। त्यसलाई काटेर यक्स मान्नुहोस्, कुन फङ्सन बन्यो? Sine x। Sine एक्सको derivative cos of x भनेको एलएन टेन एक्स। बुझ्नुभयो कि नै?
Yes sir.
त्यस्तै डेरिभेटिभ अफ ई को power root under Cos x। यो कतिवटा फङ्सनको कम्पोजिट देख्नुभयो? तिनटाको, cos x, root x and ex। पहिला के को डेरिभेटिभ लेखिहाल्नुहोस्, cos x को। Cos x को derivative minus sin x। Immediately यसलाई काटेर x read गर्नुहोस्, कुन फङ्सन देख्नुभयो x मान्दा?
Root x.
Root x। Root x को derivative 1 by 2 root under x। त्यसलाई पनि काटेर x मान्नुहोस्। अब कुन फङ्सन बन्यो? Ex। Ex को डेरिभेटिभ ex, x भनेको काटिएको टर्म। मलाई योभन्दा पहिला कतिले चिन्नु भएको थियो? चिनेको थिएन पहिला?
सर।
हजुर,
Chris.
Mic त अब मैले त्यहाँको मान्छे बाहिर निक्लिसक्नु भयो, टेक्निकल हेर्ने माइक मैले त्यहाँ जान अलिक टाढा छ कि मैले पढाउने र कम्प्युटर।
Chris Bhujel.
हजुर, यो कमेन्ट गर न, कमेन्ट चाहिँ हेरिराखेको हुन्छ सबै। मैले त्यो बोलेको भन्दा नि कमेन्ट बढी हेर्छु है। मलाई कमेन्ट गर्नु, यतातिरको साइडमा प्रोजेक्टरले कमेन्ट फालेको हुन्छ, मैले त्यो कमेन्ट बोल्ने हेर्ने हो कि। म प्रायः यता हेरेर पढाइराखेको जस्तो देख्छ नि, यता क्यामेरातिर हेर्दैन क्या, त्यो कमेन्ट हेर्ने हुनाले। त्यो चाहिँ अमलले भनेको त्यही कुरा गर है, कम्प्लेक्स स्कुल चाहिन्छ इङ्ग्लिस, पुलचोकमा नि आउँछ, इङ्ग्लिस चाहिन्छ, त्यो बिस्तारै सिकाउनु होला, त्यो एउटा टाइममा आइहाल्छ है। निशानले कहाँ चिने त? गुगलमा चिनिस्? गुगलमा चिन्यो। ए गुड गुड गुड, आवाजले हेरेको थियो युट्युबमा। अब यसपछि हेरौँ है, हामीसँग दुईटा भन्दा धेरै फङ्सन किन नहोस्। मलाई थाहा भएन अमन, कोचिङमा बिहान फोन गरेर सोध, सरहरूले भनिदिनुहुन्छ है। अब हेर, यसमा अर्को एउटा मैले फङ्सन लिएँ, root under 10 4x plus 5। यो कतिवटा फङ्सनको कम्पोजिट देख्यौ त? ल भन त।
4।
चारवटाको।
चारवटाको भनेपछि एउटा के 4x plus 5, 4x plus 5 को डेरिभेटिभ 4। इमिडिएटली यसलाई काटेर यक्स मान एक स्टेप अगाडि सर, कुन फङ्सन बन्यो? 10x। 10x को derivative sec square 4x plus 5। फेरि यसलाई पनि काट, 10लाई काट्यौ, कुन फङ्सन बन्यो? Root x। Root x को derivative 1 by 2 root under x भनेको 10 4x plus 5। फेरि रुटलाई पनि काट, कुन फङ्सन बन्यो? Sin x। Sin x को derivative cos of x, x भनेको 10 4x plus 5। यो बुझाउन जाने कि जान्न? यो बुझ्यौ नि होइन यो क्वेसन?
Yes sir.
त्यस्तै डेरिभेटिभ अफ e को पावर 10 5x कतिवटा फङ्सनको कम्पोजिट देख्यौ? 10x यसको पावर 5 ex। फर्स्टमा के को डेरिभेटिभ लेख? 10x को। 10x को derivative sec square x। Immediately यसलाई काटेर यक्स मान, कुन फङ्सन आयो? X to the power 5। X to the power 5 को derivative 5 10 to the power 4x। यसलाई पनि काट, कुन फङ्सन बन्यो? ex। ex को डेरिभेटिभ ex, x भनेको 10 to the power x। बुझ्या हो?
Yes.
अब अघि एउटा फङ्सन लेखिएको थियो derivative of sine ln 10 ex square, कतिवटा फङ्सनको कम्पोजिट अघि नै कुरा गरिसकियो। यो के के को कम्पोजिट छ? X square ex 10x log x sin x। पहिला यक्स स्क्वायरको डेरिभेटिभ लेख, which is 2x।
इमिडिएटली यसलाई काटेर यक्स मान, एक स्टेप अगाडि सर, कुन फङ्सन आयो? इएक्स, इएक्सको डेरिभेटिभ इएक्स, यक्स भनेको काटिएको टर्म। फेरि काटेर एक स्टेप अगाडि सर, कुन फङ्सन बन्यो? टेन एक्स, एक स्टेप अगाडि सर tan of x, tan x को डेरिभेटिभ सेक स्क्वायर, यक्स भनेको योभन्दा पछाडिको सबै इएक्स स्क्वायर। फेरि यसलाई पनि काट, कुन फङ्सन बन्यो? लग एक्स, लग एक्सको डेरिभेटिभ 1 बाई एक्स, एक्स भनेको त्योभन्दा लग भन्दा पछाडिको सबै टेन अफ इएक्स स्क्वायर। फेरि लगलाई पनि काट, कुन फङ्सन बन्छ? साइन एक्स, साइन एक्सको derivative cos of x, cos of x, x भनेको योभन्दा पछाडिको सबै एलएन टेन इएक्स स्क्वायर। कुरा बुझ्यो कि नै? हेर त, अब जति लामो आए पनि हामीले यसरी सिधै क्वेसन हेरेर एन्सर लेख्न सक्दो रहेछ। अब हाम्रो छ यक्स डिग्री, हेर्नु है, एउटा सानो क्वेसन गरेर आजको क्लास इन्ड गर्छु। यक्स डिग्री भनेको के हुन्छ त भन्दा यसलाई पाई बाई 180 इन्टु यक्स लेख्न सकिन्छ रियल नम्बरमा जाँदा। अब यसको डेरिभेटिभ गर्नुभयो भने derivative of x degree with respect to x भनेको पाई बाई 180 हुन्छ। यो फेरि रियल नम्बरमा कति हो भन्दा 3.14लाई 180ले डिभाइड गर्दा आउने सानो नम्बर हो। त्यस्तै यक्स ग्रेड भन्यो भने यसलाई पाई बाई 200 इन्टु यक्स लेख्न सकिन्छ, पाई बाई 200 इन्टु यक्स लेख्न सकिन्छ। र यसको डेरिभेटिभ गर्यो भने डेरिभेटिभ अफ यक्स ग्रेड भन्यो भने पाई बाई कति हुन्छ? 200 हुन्छ। Next formula pi by 200 हुन्छ। बुझ्नुभयो नि? डेरिभेटिभ अफ यसलाई फर्मुलै भन्न सम्झिदिउँ। The derivative of x degree is pi by 180. The derivative of x gradient is pi by 200. कुरा क्लियर छ? त्यसो हो भने the derivative of sin x degree भन्यो भने this is composite of two functions. Composite of two functions, one is x to the power x degree, another is sin x. The derivative of x degree is pi by 180. अब यसलाई काटेर x भनेपछि sin x को derivative cos of x, x भनेको x degree हो। त्यस्तै the derivative of tan x gradient भयो भने x gradient को डेरिभेटिभ कति? Pi by
Pi by 200, 200.
Pi by 200 sec square x power y.
अब यसलाई काटेर x भनेपछि tan x को डेरिभेटिभ sec square x। बुझ्नुभयो? ल, आजको क्लासमा केही कमेन्ट छ? पढाएको बुझ्या छौ? रमाइलो लाग्यो कि गाह्रो लाग्यो?
रमाइलो छ सर।
गाह्रो भएको छैन नि, अब सजिलो लागेको छ नि होइन?
Yes, sir.
छैन सर।
ल है, आजको क्लास अब लगभग अर्को टर्म सुरु गर्न मिलेन। भोलिको क्लासमा हामी यो टाइपको डेरिभेटिभहरू कसरी सिधै ट्याकल गर्ने, यसको पावर 10x टाइपको अर्को क्लासमा हामी सिधै ट्याकल गर्ने आइडिया सिक्छौँ है। बुझ्यो होइन? यो क्वेसन सेकेन्ड लास्ट भनेको छ। पहिला साइन एक्स डिग्री, साइन एक्स डिग्रीको डेरिभेटिभ लेखिहाल्यो, यक्स डिग्रीको पाई बाई 180, साइन एक्सको कस एक्स, टेनको यक्स ग्रेडको भइहाल्यो अनि लेख्न सकिहाल्यो। ल।